सबैलाई नमस्ते, स्वागत गर्न चाहन्छु आफ्नो च्यानल साइमन टेक साइमनमा। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब र कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र साथीहरू, आज विशेष आजको यो भिडियो चाहिँ एम्बेसडरको लागि हो, किनकि यो पैसा कट भन्ने कुराले चाहिँ धेरैको टेन्सन बढाइराखेको छ हिजोदेखि नै। सर्वप्रथम त ग्लोबल पावर बोनस ढिलो आयो है त, कसैको ढिलो कसैको चाँडै गएको महिना जस्तै चाहिँ यो महिनामा चाहिँ सबैको एकैचोटि चाहिँ आएन है त। अनि अहिलेको चाहिँ समयमा चाहिँ के भइरहेको छ भन्दाखेरि चाहिँ अहिले यो जसरी जिबिपी ढिलो चाँडो आयो अनि त्योभन्दा पहिलेदेखि नै त्यहाँ के कुरा भइराखेको थियो भन्दाखेरि चाहिँ के को जिनोलोजीको मेन्टेनेन्स भइराखेको थियो है त। जिनोलोजीलाई चाहिँ अपडेट गरिराखेको छ जोसेलले। त्यसैले चाहिँ अब सुरुमा पहिलो समस्या भनेपछि अब सुरुमा जिपिबी होइन, ग्लोबल पावर बोनस ढिलो आयो। त्यसपछि अब तपाईँको मेन्टेनेन्स हुने त्यसै अनुसार नै हो। फेरि तपाईँको जसरी जसको ढिलो आयो भने त्यसको ढिलो मेन्टेन हुन्छ, चाँडो आयो भने चाँडो है, मैले जाने अनुसार। अनि अब मेरै कुरा गरौँ होइन, अब हिजो भर्खरै 11 जुलाईमा होइन, आज कति हो र?
13।
हँ?
13।
ए अँ, 11 जुलाईमा बोनस त आयो तर ढिलो भयो होइन। 11 जुलाईमा बोनस ढिलो आएको थियो त्यति बेला चाहिँ मेरो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ अब त्यो दिन पनि मलाई टेन्सन लागेको थियो, मेरो दाइको आइसकेको थियो, मेरो आएको छैन होइन, अरूको थुप्रैको आयो मेरो आएन, अनि मलाई पनि अलिक टेन्सन लागेको थियो। त्यसपछि फेरि त्यो भरि आयो है त। अब लाग्न सक्ने धेरैले त के के सोचे होला होइन, अब त्यो सोच्छन् मान्छेले, तर पनि चाहिँ पोजिटिभ कुरा चाहिँ बनाइराख्नु पर्ने रहेछ क्या। किन भन्दाखेरि चाहिँ मैले त्यो सिकेको छु कि हिजो अस्ति भर्खरै मैले पनि सिकेँ, किनकि मैले पनि त्यो कट भयो कट भयो भनेर खुब ग्रुपमा यस्तो त्यस्तो भन्ने भएँ। त्यसपछि अन्तिममा चाहिँ जोसेलले चाहिँ के गर्यो, हिजो भर्खरै फेरि एकचोटि मैले चेक गर्दाखेरि चाहिँ अस्ति त कट भएको थियो, अस्ति मेरो अर्निङ एकदमै ठिक देखाइराखेको थियो, तर त्योभन्दा अलि $78 जति कम देखायो होइन। त्यसपछि म पनि अलिकति आत्तिएँ होइन, सबैजनाको छैन मेरो पनि भयो होइन त्यस्तो कुरा। अनि त्यसपछि फेरि अनि मलाई मेरो अपलाइनरले चाहिँ मेरो होइन लिडरले चाहिँ मलाई इन्ट्रोड्युस नै मलाई भन्नुभयो कि भाइ अब ग्रुपमा चाहिँ त्यस्तो त्यस्तो कुरा नगरौँ होइन, अलिकति पोजिटिभ कुरा गरौँ। त्यसपछि अनि ठिकै छ मैले भने होइन। अनि त्यति बेलासम्म चाहिँ मेरो त्यो दलल पनि आइसकेको रहेछ क्या। अनि ठिकै छ। त्यति बेला चाहिँ मैले के सिकेँ भन्दाखेरि चाहिँ अब मेन्टेन भइराखेको बेला चाहिँ तल माथि भइरहेको छ क्या। जस्तै कि एउटा घर बनाउँदाखेरि चाहिँ मान्छे चाहिँ के गर्छ, तल माथि हिँड्छ, त्यसै गरेर अब कहिलेकाहीँ बिग्रिन्छ घर, त्यसलाई पनि बनाइन्छ। यसको मतलब यो होइन कि यो जम्मै कुरा सक्यो भनेर। त्यसैले जति पनि एम्बेसडर हुनुहुन्छ तपाईँहरू चाहिँ शान्त बस्नुहोस्, काम अलि शान्त बस्नुहोस् केही समय। जसले हामीलाई यत्रो गइराखेको छ हामी चाहिँ प्रतीक्षा गर्न सक्दैनौँ। जसले चाहिँ के मेन्टेनेन्सको बारेमा त्यहाँ नोटिस दिएकै हुन्छ है त, नोटिस दिएकै हुन्छ कि यस्तो, तै पनि हामी हतार गर्छौँ कि कस्तो नेपालीको चाल, त्यो अलिक ठिक लागेन मलाई। अनि त्यसपछि अरू ग्रुपमा कचर पचर बोल्ने पनि धेरै छन् होइन, यताउता, अनि यस्तै छ अहिलेको। अनि विशेष यो जिबिपी सुरुमा ढिलो आयो, त्यहाँ पनि धेरैले के के भन्यो होला होइन। त्यसपछि त्यो पनि सबले पाए, सबले पाइसकेपछि अनि बल्ल खुसी भए फेरि। अनि फेरि जब त्यो कट भयो पैसा अर्को दिन होइन, एकैछिनपछि त्यो कट भएको देखाउन लाग्यौँ, अनि फेरि मान्छेहरू आँटे, म पनि आँटेँ। त्यसपछि चाहिँ पछि के भन्दा फेरि आयो। अब फेरि म शान्त भएको छु, अब चाहिँ म शान्त भएको छु। मैले के सिकिसकेँ भन्दाखेरि चाहिँ यो जुन कट भइराखेको छ यो साँच्चै जिनोलोजीको कारणले रहेछ क्या। जिनोलोजी यदि तपाईँको कट भएको छ भनेको चाहिँ तपाईँ जानिराख्नुहोस्, तपाईँको जिनोलोजी देखाइराखेको छैन, जिनोलोजी स्टिल इन अपडेटिङ प्रोसेस है त, स्टिल अपडेट भइराखेको छ, अझै पनि अपडेट हुँदैछ। र यदि तपाईँको जिनोलोजी आइसक्यो भनेपछि तपाईँको चाहिँ त्यो जुन कट सर्ट भएको थियो नि त्यो पैसा चाहिँ फेरि एड भएको देखाउनु पर्ने हो है त। तपाईँ त्यो एड गर्नुहोस् पहिला, आफ्नो पर्स हेर्नुभन्दा, वालेट हेर्नुभन्दा पहिला चाहिँ, अर्थात् त्यो टोटल इन्कम हेर्नुभन्दा पहिला चाहिँ तपाईँ त्यहाँ कहाँ जिनोलोजीमा जानुहोस्। जिनोलोजीमा गइसकेपछि तपाईँको जिनोलोजी अहिले देखाइराखेको छ या छैन त्यो कुरा हेर्नुहोस्। यदि देखाइराखेको छ तैपनि टोटल इन्कम चाहिँ घटबढी देखाइराखेको छ भने तपाईँ अलिकति आफ्नो इन्ट्रोड्युसरलाई भन्न सक्नुहुन्छ। तर पनि तपाईँको जिनोलोजी देखाइराखेको छैन र पनि तपाईँ चिन्तित हुनुहुन्छ भने तपाईँ चाहिँ अलिक गलत हुनुहुन्छ है। जिनोलोजी अहिले भर्खर मेन्टेन भइराखेको छ होइन, घटबढी देखाएको छ, पछि त्यो थप भइहाल्छ क्या। त्यो मेरो आफै भएको थियो, $78 जति कट भएको थियो, पछि त्यो आफै थपियो, जिनोलोजी मेन्टेन म्यानेज भयो। त्यसैले अब सम्पूर्ण एम्बेसडरलाई यही अनुरोध गर्न चाहन्छु, ग्रुपमा चाहिँ है त धेरै हतार नगर्नुहोस्, धेरै त्यो होइन एकदमै त्यस्तो पनि नहुनुहोस्।
किनकि तपाईँको पैसा कहीँ पनि जाँदैन। जोसेलले आजसम्म न कसैको खाएको छ न खानेछ। यसले चाहिँ के गरिराखेको छ, राम्रै दिइराखेको छ कि आजसम्म। अब हामी कति छिटो नेगेटिभ बन्छ कतिपल्ट जोसेलको बारेमा, होइन? अब जोसेलले हामीलाई 43,000 दिइराखेको छ मन्थली, अनि त्यो म्याचिङ सुपर म्याचिङ त अलग्गै छ। त्यो कुरा हामीले बिर्सिएर कतिपल्ट चाहिँ हामी के गर्छौँ, जोसेलको बारेमा यस्तो त्यस्तो धेरै भन्छौँ। जोसेलले चाहिँ होस् अपडेट गरिराखेको छ, सबै कुरा अपडेट गरिराखेको छ। अनि अब भन्ने हो भने अब कन्टेक्स्ट अनुसार अब नेपालको अवस्थाले पनि त्यसले चेन्ज गर्न सक्छ क्या। अब बिस्तारै बिस्तारैले चाहिँ सबै कुरा चेन्ज गर्दैछ। त्यसैले चाहिँ हतार गर्नुपर्ने केही होइन, डराउनु पर्ने त्यस्तो केही पनि आवश्यक छैन। तपाईँ चाहिँ डराउनु पर्दैन। अनि तपाईँको जति पनि कट भएको पैसा छ त्यो चाहिँ तपाईँको वालेटमा तपाईँको जिनोलोजी म्यानेज भएपछि त्यो अटोमेटिक देखाइहाल्छ। So don't worry about the total income has been cut down. It will be added very soon in your wallet and your total income also. But let the Zocial manage the genealogy first, then check your wallet, check your total income, and then it will be the best thing for you. Okay, thank you for watching my video. सबैलाई धेरै धेरै धन्यवाद छ भिडियो हेरिदिनु भयो अन्त्यसम्म। अब यही भन्न चाहन्छु कि फेरि तपाईँ चिन्ता नलिनुहोस् कि जोसेलको बारेमा त्यति छिटो चाहिँ नराम्रो चाहिँ नसोच्नुहोस्, because Zocial is the best influencer marketing in the world, है त। नेपालमा होइन, फेरि इन the world. नेपालमा त त्यही हो, इलिगल भनेको छ नेपालमा, है त। तर पनि हामी वेब बिचमा काम गरिराखेको छौँ, जसको चाहिँ लेगल इलिगल कुनै पनि कुरा हुँदैन। www.youtube.com legal भए जस्तै, www.facebook.com legal भए जस्तै, होइन, हामी पनि लेगली छौँ। हामी त खुलेर काम गरिराखेको छौँ, कसैको त्यो गरेको छैनौँ, पब्लिकली काम गर्दैछौँ, डराएको छैनौँ। अब सरकारले के गरिरहेको छ त्यो आफ्नो ठाउँमा छ, छानबिन गर्नु पर्यो सरकारले पनि। त्यत्तिकै इलिगल भनेर हुन्छ, त्यत्तिकै नेटवर्किङ भनेर हुन्छ, ऊ त्यस्तै छ भनेर त्यो त्यस्तै छ भन्न मिल्दैन क्या, है त। त्यसैले चाहिँ हामी ढुक्क हौँ, नडराउँ। अनि जेपी म्यानेजमेन्टको कुरा आयो। अब यो जेपी म्यानेजमेन्ट लगभग हामीले कुर्नुपर्ने भनेपछि एक महिना कि कति कति मात्रै सुनिराखेको थियो, केही समय मात्रै हामीले कुर्नुपर्ने छ। त्यसपछि फेरि त्यसले जोसेलले के अरे जे कोइन कि के त्यो अर्को अर्को सिस्टम चाहिँ यसले लन्च गरिराखेको छ। यसबाट चाहिँ हामी इन्फ्लुएन्सरलाई धेरै लाभ हुनेछ। त्यसैले चाहिँ हतार गर्नु पर्दैन, है त, डराउनु पर्दैन। तपाईँसँग भएको जेपी तपाईँ राखिराख्नुहोस्, त्यसको भ्यालु चाहिँ अझै बढ्दैछ। अस्ति अस्ति भर्खरै त्यो लखनऊमा भएको मिटिङबाट यही कुरा थाहा भयो कि अबको यो जेपीको लागि चाहिँ खोजेर पनि पाइने छैन, जेपीको मूल्य चाहिँ के गर्नेछ अरे, बढ्नेछ, है त। त्यसैले तपाईँसँग भई जेपी कसैले पनि सस्तो भाउमा नबेच्नुहोस्, हतार नगर्नुहोस्, सुरक्षित राख्नुहोस्। अनि के हुनेछ तपाईँको, है त, भोलिको दिनमा त्यो जेपीको त्यो भ्यालु पनि बढ्नेछ र तपाईँको पैसाहरूदेखि लिएर तपाईँको त्यो क्यासहरूदेखि लिएर पेमेन्टदेखि लिएर सबै के हुनेछ, कट हुनेछ क्या। सो don't worry. ल त आजलाई यति नै। साथीहरू, भिडियो मन परेको छ भने यसलाई लाइक, च्यानललाई सब्सक्राइब र बेल आइकनलाई दबाउन चाहिँ नबिर्सनुहोला। र कुनै अझै पनि प्रश्न छ भने तपाईँ सोध्न सक्नुहुन्छ, सकेसम्म म तपाईँलाई एन्सर दिने प्रयास गर्नेछु जति मलाई आउँछ, है त। सिक्ने सिकाउने त हो, के छ र त्यस्तो कुरा होइन। ल त आजले यहीँ राखौँ भिडियो साथीहरू, सबैलाई bye bye, happy influencing, happy Zocial, and thank you so much for watching my video. Bye bye. साथीहरू, आजको भिडियोबाट तपाईँले केही सिक्नु भएको छ भने कृपया लाइक, च्यानललाई सब्सक्राइब गर्न चाहिँ अनि प्लस बेल आइकनलाई दबाउन चाहिँ र साथै यसले अरू साथीहरू कहाँ सेयर गर्न चाहिँ नबिर्सनुहोला। अन्तसम्म भिडियो हेरेर साथ दिनुभएको लागि अन्तिममा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भिडियोमा नबुझेको कुराहरू तपाईँ मलाई कमेन्टमा पनि सोध्न सक्नुहुनेछ, जसको सकभर म रिप्लाई दिन कोसिस गर्नेछु। आजलाई यति नै, फेरि भेट्नेछु कुनै नयाँ भिडियोको साथ। तबसम्मको लागि सबैलाई बाई बाई।